सपना सबै पुरा हुन्छ है साथीहरू, सपना हेर्न पाइन्छ, सपना पुरा पनि हुन्छ सबैजनाको है। याद गर्नु होला, सपना ठुलो कुरा होइन, सबै सपना पुरा हुन्छ साथीहरू। फेरि मैले भने अब भोलि भेटौँला है साथीहरू। 1500 पुग्न बित्तिकै मैले आफ्नो कमिटमेन्टहरू सबै पुरा गर्नेछु। पहिला 1500 पुगौँ, अनि त्यसपछि 2000, फेरि 2500, 10,000को जुन हाम्रो मिसन छ त्यो चाहिँ हामी पक्कै पनि पुरा गर्नेछौँ। सर्किट त हिजोकैमै होइन हजुर, आज प्लान चेन्ज भएको थियो, मैले पहिले भनेको थिएँ। सो प्लान चेन्ज अनुसार म अपडेट गराउन खोजिरहेको थिएँ। 1200सम्म पुग्यौँ तर 1500 पुगेन। भोलि लाइभ आउँला, यदि भोलि 1500 पुग्यो भने भनौँला नि होइन। फिल्म खेल्नु पर्यो सर, म कहाँ, यो त्यति काफी छ है। अब आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम। कसैले के भन्छ हामीलाई फलो नगरेका फलो गर्नु।
ओ धन्यवाद धन्यवाद।
होइन, के छ हिजो आज राम्रो एकदम होइन, रातो टी सर्ट लाउनु भएको थियो हिजो आज दाइ तपाईँले। अनि मैले महसुस गरिरहेको छु फाइनान्स रातो जानुको अर्थ यो रातो टी सर्ट हो। आज पनि दाइ रातो टी सर्टमा आउनु भएको छ, भोलि पनि अलिकति करेक्सन खान्छ कि जस्तो लागिरहेको छ मेरो दाइ।
भोलि हरियो हुन्छ, भोलि हरियो हुन्छ, चिन्ता नगर्नु।
मान्दिनँ दाइ,
होइन, भोलि हरियो हुन्छ। दुईवटा स्क्रिप्टमा सर्किट लाग्नु पर्ने, हेरौँ भोलि ट्राई गरौँ।
ठिकै छ, लाउनुपर्छ दाइ, लाउनुपर्छ, लानुपर्छ। साथीभाइहरू आश गरेका छन्, तपाईँलाई आश गरेर बस्ने मान्छे कम्तीमा तपाईँलाई भेट्न नपाए पनि त्यतिले पनि महसुस गर्छन्। एक दुईवटा गर्नुपर्छ दाजु, जे होस् जसो होस् साथीभाइहरूलाई पनि मन राख्नुपर्छ। ठिक छ, तपाईँको सबैजना त्यस्तो छैन नि दाइ, सबैजना त्यस्तो छैन नि। दिपेन्द्र अग्रवाल कस्तो मान्छे हो भन्ने कुरो बुझ्या मान्छे छ, तपाईँलाई मनबाट चिने मान्छे छ, मनबाट गुणगान गर्ने मान्छे छ होइन। पहुँच भएका मान्छे पनि तल बसेर सुनेको छ दाइलाई, दाइको कुरो सुनेर उहाँहरू पनि केही गरिरहनु भएको छ। कम्तीमा दाइ नहुँदाखेरि त केही न केही त असर त परेको छ बजारमा दाइ, महसुस गरिरहेको छ।
होइन, धेरै एभाइलेबल भयो, धेरै सस्तो भयो भने धेरै गाह्रो हुँदो रहेछ कि। तपाईँको अस्तिसम्म फ्रीमा स्क्रिप्टको नामै भनिदिन्थ्यौँ, किन्ने बेला भनिदिन्थ्यौँ, बेच्ने बेला भनिदिन्थ्यौँ। ए फेसबुकमा आएर एड गर्यो रे क्लब हाउसमा। क्लब हाउसमा नजाँदा मेरो नोक्सान भएको छ कि जो सुनिरहेको थिएँ तिनीहरूको नोक्सान भएको छ। फेरि त्यहाँ हाम्रो साथीहरू कतिले डिफेन्डै गर्न नसक्ने होइन, अप्ठ्यारो भयो कि।
हजुर
मैले भने नि क्लब हाउसमा बस्न पनि अप्ठ्यारो भयो, यो देशमा बस्न पनि अप्ठ्यारो भएको छ। फेरि यस्तो छ, मलाई तपाईँहरूलाई थाहा नै छ, म कुनै कुरालाई आफूलाई रोक्न सक्दिनँ कि के कुरा गलत लाग्यो भने आफूलाई रोक्न सक्दिनँ।
दाइ, मलाई थाहा छ,
सो यहाँ मसँग समस्या पनि छ कि म त्यो चिप्लो घस्न सक्दिनँ, कसैलाई रोक्न सक्दिनँ।
इमोसनलाई रोक्न सक्नु मलाई थाहा छ।
त्यसले गर्दा के हुन्छ भने अब यस्तै थुप्रै मान्छेहरू आइलाग्छन् होइन। अब अरू मान्छेहरूले के भने let it go भनेर भन्छन्, उनीहरूको एटिट्युड त्यो हो, मेरो त्यो एटिट्युड होइन। त्यसले मैले फैसला पनि गरेको छु, 6 महिनामा देश छोडेर जान्छु, एउटा राम्रो ठाउँ जान्छु, बेटर प्लेस जान्छु।
हो दाइ,
त्यति म डिजर्भ गर्छु जस्तो लाग्छ है। यहाँ लडाइँ झगडा चाहिँ म डिजर्भ गर्दिनँ जस्तो लाग्छ। कति लडाइँ गर्ने, कति झगडा गर्ने, उमेर भइसक्यो, अब राम्रो दिन कम्तीमा हेर्न पाऊँ होइन।
हो दाइ।
रक्षाजी, म तपाईँलाई ब्लक गर्दैछु है। अति
अनि दाइ एउटा कुरो सोधौँ तपाईँलाई, म एउटा कुरो सोधौँ,
नेगेटिभ कमेन्ट मात्र गरेर हुन्न कि।
एउटा कुरो सोधौँ मेरो दाइ, एउटा कुरो सोधौँ, तपाईँ कुन राशि मेरो दाइ?
हजुर हजुर भन्नुहोस्। म कुन राशि? सायद है, म मीन राशि हो
हजुर मीन राशि हो।
सायद म स्योर छु।
अच्छा ठिक छ, किनभने तपाईँ सहन सक्नुहुन्न कि यहाँनिर, त्यही भएर मलाई अचम्म लाग्छ। एकदम स्ट्रेट मान्छे हुन्छ क्या, ट्याक्क आयो मनमा उकालिदिइहाल्यो, त्यही त हो नि। ठिक छ, त्यो पनि राम्रो पक्ष हो,
हेर्दै जाऊँ न के हुन्छ, देश कहाँ जान्छ। आजसम्म देशले द्वन्द्व मात्र देखेको छ, द्वन्द्व बाहेक केही देख्न सकेका छैन। हामीहरू केही पोजिटिभिटी ल्याउन खोज्छौँ त हामी पछाडि नै आइलाग्छन्, एज if देशका ठेकेदारहरू यिनीहरू नै छन्।
ठिकै छ दाइ।
गाह्रो छ नि, कति कति गर्नु।
हो एकदम गाह्रो गाह्रो छ कति गुलामी गर्ने क्या यिनीहरूका, गुलामी गरे राम्रो हो दाइ,
त्यही त खुट्टा चाट्नु सबैको बराबर अधिकार छ यो देशमा, चाहे त्यो एउटा भरिया होस् चाहे त्यो राजा होस्। राजा र भरियाको अधिकार एउटै छ मलाई जस्तो लाग्छ है।
एकदम दाइ।
सो कसैले भन्छ तपाईँ नेपाली होइन भने ठिक छ, म द्वन्द्व गर्दिनँ, म नेपाली होइन, त्यो कुरा राज्यले भन्नु पर्थ्यो होइन, तैँले कसरी भनिस् यो नेपाली नै हो भनेर भन्नु पर्थ्यो राज्यले होइन।
हो दाइ,
तर राज्यले त्यसको सट्टा मुख दर्शकको आएको छ होइन।
जे थियो ठिकै छ, केही छैन दाजु, त्यतातिर नजाउँ, यहाँ रमाउने हो नि त टिकटकमा हामी त। ल साथीहरूको केही कुरो छ भने राख्नु, नत्र भने अब दाईको आज यहाँ कोही राखिसक्नु छैन दाइ आज?
हजुर राखिसक्नु छैन, आएको छैन,
अनि नेपाल आउँदैन अरे त्यो, अस्ति हारेको छ नि, नेपाल ल्याउनु पऱ्यो नि त्यसलाई त नि।
ल्याउँछ बाबा, पशुपतिनाथ घुमाउनु पर्छ।
त्यो त कुलबाईकोमा को जानुभएको थियो भन्दै थियो, कुलबाईलाई एकपल्ट तपाईँले हेर्नुहोस् त, एकपल्ट पठाउनुहोस् त, बा पठाउनु मिल्ने बनाएको छ कि म्याच गरेको थियो।
त्यो त्यसले होइन रिक्वेस्ट अफ गरेको छ उसले, रिक्वेस्ट कसैको जाँदैन। हाम्रै साथीहरूसँग कुरा गरौँ न, फेरि कुनै दिन खेलौँला कुल बोयसँग, के फरक पर्छ।
ठिकै छ,
बबिताजी,
ठिकै छ। ल कविताजी कुरा राख्नुहोस्,
बबिता नमस्ते हजुर।
नमस्ते दाई। ए सिएफसिएलमा हजुर हुनुहुन्छ कि हुनुहुन्न?
म छु तर एग्रेसिभ छुइनँ त्यस्तो, मसँग एग्रेसिभ स्टक्सहरू छन् अरू पनि।
पिएफएलमा नि?
एकजनाको एउटा क्वेसन।
हस्।
हस्
अर्को राख्नुहोस् सर,
सञ्जीवजी।
सञ्जीवजी राख्नुहोस्।
म एउटा कुरा सोध्न आएको के ब्रदर,
हजुर अक्सिजनजी भन्नु,
मैले एउटा कुरा सोध्न के खोजेँ भने यो 2788लाई किन ब्रेक नगरेको मार्केटले, त्यही कुरा के चारचोटि गएर फर्किसक्यो क्या त्यहाँबाट,
के गर्छ अब?
त्यही यो चाहिँ किन गरेन कि अचम्म लाग्यो कि।
एक हप्ता पर्खिनु, एक हप्ता पर्खिनुहोस्।
त्यो यो ब्रेक गऱ्यो भने माथि मार्केट त माथि नै जाने हो, त्यसपछि त सबै माथि नै जान्थ्यो। त्यो भनेको खै के गर्यो गर्यो मार्केटले नि साह्रै टाउको।
एक हप्ता पर्खिनुहोस्, एक हप्तापछि गर्छ भनेर दाइले भनिदिनु भयो। हस् धन्यवाद।
हस्,
ल प्रदीपजी कुरा राख्नुहोस्।
ल के छ?
दाइ नमस्ते।
नमस्ते प्रदीप।
के अरे के छ दाइ, भोलि के के छ? सर्किट लाइन कुन कुन हो? हिजो अघि कुनमा भन्नुभएको थियो कि यार तपाईँले कुनमा, तपाईँ फेरि त्यो भिडियो झिकेर हालिसक्यो मान्छेले कुन कुन भनेर, त्यो आधी मात्रै हालेछन् कि हाल्न पर्ने फेरि।
भोलिको बारेमा मैले बोलेकै छैन, कहाँ सर्किटको कुरा बोलेको छु? 1500 पुगेकै छैन आज।
तपाईँले अघि त्यहाँ कुनमा भन्नुभएको थियो कि तपाईँले त्यहाँ अघि ठक्क आधी मात्रै भिडियो बनाएर हालेको त तपाईँको।
पहिलाको रेकर्ड आयो होला सर, त्यो आज बोले होइन।
फेक बनाउँछन् नि साथीहरूले, अनेक फेक बनाउँछन्।
के छ दाइ भोलि बिएफसी के छ दाइ बिएफसी?
मैले तीनवटा कुरा भनेको छु, याद गर्नु पर्यो। कुशल खेलाडी हुनु पर्यो पहिलो, दोस्रो तपाईँको लो क्याप हुनु पर्यो, तेस्रो प्रमोटर सेयर नखोलेको हुनु पर्यो। अब तपाईँ हेर्नुहोस्
ठिक छ दाइ, ठिक छ ल।
है।
हुन्छ।
Thank you.
ल अक्षी सर भन्नुहोस् है।
मेरो त सक्यो, त्यति नै सोध्नु थियो मेरो, सक्यो। काट्दै पनि हुन्छ, म तल झार्दै नै हुन्छ, भोलि आउँला फेरि।
हस् अक्सिजनजी, thank you. ल विनयजी दुईपल्ट माथि आइसक्नु भएको छ, क्वेसन सोध्नुहुन्न यार।
विनयजी केही कुरा राख्नुहोस् दाइसँग केही कुरा छ भने, अघि पनि मैले तानिदिएको थिएँ। The engineer Deep sir नभए रवि सर।
दाइ नमस्कार।
नमस्कार हजुर।
दाइ म तपाईँको धेरै अगाडिदेखिको फ्यान हो। म सुर्खेत वीरेन्द्रनगरबाट है।
हजुर
म धेरै केही प्रश्न छैन। तपाईँको पथ प्रदर्शनमा चलिरहेको छु, सुर्खेतमा बसिरहेको छु, राम्रै कमाइरहेको छु दाइ।
Thank you हजुर, thank you so much.
है। नमस्कार दाइ।
Thank you Raviji. Anilji.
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 दाइ आरएलएफएल कहिलेबाट उठ्ने हो?
छिटै छिटै
हजुर।
छिटै उठ्छन् सबै फाइनेन्स उठ्छ, त्यसमा आरएलएफएल पनि छ एउटा,
एकदम स्लो भयो र कि अरू उडेको हेर्दा।
छिटै उठ्छ, चिन्ता नगर्नुहोस्।
एकदम।
विनोदजी।
नमस्ते सर।
नमस्ते हजुर।
सर मैले जिएफसिएल 1150मा डब्लुसिसी हो सर, कहिलेसम्म पुग्ला सर? अगाडि उड्ला भन्ने मात्र हो, अरू केही पनि छैन।
छिटै आउँछ, समय आउँछ,
धेरै भइसक्यो सर, समय कहिले आउँछ भन्ने मात्र हो, अब त्यही।
सबै फाइनेन्सको समय आउँछ, चिन्ता मान्नु पर्दैन।
हस् सर।
फेरि विनयजीको पाला आएर विनयजी।
नमस्ते दाइ।
एमपिएफएलमा हुनुहुन्छ दाइ तपाईँ? एमपिएफएल मल्टिपर्पोजमा?
हुनुहुन्छ है।
हजुर हजुर।
छु म।
ल निशेषजी।
दिपेन्द्र सर, यो जानकी फाइनेन्स बढ्छ कि नै?
कति चाहियो? बाप रे बाप, अल टाइम हाई, लाइफको अल टाइम हाई चलिरहेछ। कति चाहियो? कति भए पुग्छ तपाईँलाई?
मलाई त अझै दुई सर्किट चाहिएको।
ल ठिक छ, हेरौँ। जसलाई जति भए पनि पुग्दैन है, पृथ्वी कस्तो छ।
दिपेन्द्र सर नमस्ते।
नमस्ते।
दिपेन्द्र सर, यो एसएफसिएलको भोल्युम चाहिँ अहिलेसम्मको हाइट भोल्युम आयो तर नेगेटिभ सर्किट लाग्यो, यसले के इन्डिकेट गर्छ होला? हामीले कसरी बुझ्ने यसलाई?
यस्तो भएको थियो कि हजुर, पहिला बुक क्लोज थियो, धेरै जग्गाको प्रफिट धेरै थियो, तर सप्लाई आएको थिएन होइन।
हजुर।
अब हिजो त्यही भयो होइन। भोलिदेखि मेरो ख्यालबाट जतिको पनि जुन कस्टिङ छ त्यो 900 प्लसको छ है, त्यो भोलिदेखि तल झर्दैन, भोलिदेखि माथि नै जान्छ।
हजुर, हजुरहरूको अझै होल्डिङ छ त्यसमा?
ए ठुलै होल्डिङ छ नि।
Thank you. त्यही म सोध्नको लागि 41को पुरा सेलिङ देखाइरहेको थियो यस्तो एपहरूतिर, अनि तपाईँकै हो कि जस्तो भयो हामीलाई चाहिँ।
होइन त, अरे बाबा, कुनै स्टकमा 8 लाख किता होल्डिङ छ, त्यसमा 2 लाख किता यदि बेचिया छ भने त्यसलाई पुरा सेलिङ भनिँदैन कि, त्यसलाई तपाईँको अब अगाडिको लागि तयारी भनिन्छ कि, बुझ्नुभयो? यसरी बुझ्नु।
अस्मितजी।
दिपेनजी जय श्रीराम।
जय सियाराम हजुर,
हजुर दाइ, दुई हात जोडी हजुरलाई नमन छ दाइ।
Thank you. हजुरलाई पनि दुई हात जोडेर नमन छ
अनि दादा, मेरो हजुरको जेएफएल 970को हजुरको सेल हो होइन?
हजुर।
अनि हजुरलाई मैले फलो गर्दैदेखि आइरहेको छु कि अस्तिदेखि होइन सर? अनि जेएफएलको हाम्रो कस्तो सर अहिले के छ, नेगेटिभ छ कि पोजिटिभ सर?
पोजिटिभ छ नि, कहाँ नेगेटिभ हुनु? जेएफएल को तपाईँको इपिएस नै 40 रुपियाँ आएछ, तपाईँले हेर्नु।
हजुर, मेरो पनि सर 970को सेल हो। मतलब हजुरको लागि मतलब सेयर लगभग अहिलेसम्म गरेँ होला लगभग हजुर 2000 जनालाई।
अच्छा राम्रो हजुर,
सर भोलि के छ सर जेएफएल के केही सर पोजिटिभ छ जेएफएल?
पोजिटिभ नै रहनुपर्ने, पुरै फाइनेन्स सेक्टर भोलि पोजिटिभ रहन्छ।
ए हस् सर, धन्यवाद सर।
Thank you.
दाइ नमस्ते।
नमस्ते हजुर,
के छ, आरामै हुनुहुन्छ दाइ?
आरामै हजुर।
दाइ हामी चाहिँ फाइनेन्सको आर्मी बनाएर तपाईँलाई चाहिँ पुरै प्रधान सेनापति बनाएर चाहिँ अगाडि लाने।
हजुर।
अनि हामी सेना चाहिँ कहिलेसम्म दाइको पछाडि दौडिने हो होइन?
हजुर।
अब हामी जहिले पनि माथि गएर चाहिँ किनिरहेको हुन्छौँ अनि जहिले पनि बचिरहेको हुन्छौँ। अब यसमा चाहिँ पछाडिको सेनालाई पनि बचाउने केही उपाय चाहिँ जानुपर्ने हो दाइ।
दुईटा कुरा छ हजुर महेन्द्रजी। एउटा त पहिलो कुरा त 6 महिनापछि नयाँ सेनापति खोजिहाल्नु होला, 6 महिनासम्म छु म होइन।
हजुर।
दोस्रो कुरा, कसैले पनि जुन मेरो मेन फर्मुला, तपाईँहरू ट्रेडर होइन है, भन्नाले क्विक ट्रेडर होइन, म जस्तो एभ्रिडे ट्रेडिङ गर्नुपर्ने तपाईँहरूलाई आवश्यकता छैन है। मेरो कुरा बुझ्नुहोस् यसलाई, जसले मेरो कुरा आजभन्दा 6 महिना अगाडि सुनेर सेयर किनेर फाइनेन्स राखिदियो, उसले चाहिँ सबैजनाले 3 गुणा 4 गुणा गर्यो।
हजुर हजुर।
अब जो मान्छेहरू धेरै बाठा भएर बारम्बार बाइसेल गर्न खोज्छन् तिनीहरूलाई गाह्रो भएको छ, मैले बुझ्छु त्यो कुरा होइन। तर जसले यो फर्मुला लियो कि मैले एउटै फर्मुला चाहिँ तपाईँसँग जति पैसा छ त्यसको फाइनेन्स किन्नुहोस्, आदि तपाईँ दोब्बर भएपछि आदि बेचिदिनुहोस्, आदि सन्ततिको लागि छोडिदिनुहोस् भनेर भनेको थिएँ। अहिले पनि रेकर्डहरूमा छ होला, क्लब हाउसमा जानुभयो भने तपाईँको त्यसमा होइन छ नि।
क्लब हाउसमा पनि छ दाइ। हजुर।
भनेपछि अब त्यसपछि पनि अब होइन म दिपेन्द्र अग्रवाललाई चुना लगाउँछु वा म उसलाई खेलाडीलाई नै टोपी लगाइदिन्छु भनेर जो सोचेर जो त्यो मानसिकताबाट ग्रसित भएर म त उसभन्दा बढी होसियार छु है, हेर कस्तो म गर्छु भन्ने जो त्यो मानसिकताबाट ग्रसित छन् उनीहरूलाई अप्ठ्यारो भएको छ कि। अब जसले मान्नुहोस् कुनै मान्छेले मान्नुहोस् 300मा 400मा वा 500मा एनएफएस किन्यो, मैले बोलेको बेलामा 2600 पुग्यो नि, मैले त 1000मा आधी बेच्न भनेको थिएँ, 1000मा आधी बेचेको भए आज पनि 1500 छ नि, र आज पनि माथि जाने ठाउँ छन् नि। भनेपछि ओहो म त बने एनएफएस मेरो 1900को कस्टिङ 1800, ल त्यो आउला, त्यो अर्कै कुरा हो। तर तपाईँलाई भनेको बेला तपाईँले नकिन्ने, नभनेको बेला तपाईँले किन्ने होइन, वा तपाईँले अल टाइम हाईमा किन्ने भनेपछि के भन्ने। र फेरि मैले भने मेरो कुनै लाइबिलिटी होइन, म यो सोसियल मिडियामा आएर बोलिरहेको छु, कसैलाई यसबाट ज्ञान लिनु छ ज्ञान लिनुहोस्, कसैलाई इन्टरटेनमेन्ट लिनु छ इन्टरटेनमेन्ट लिनुहोस्, तर न त इन्टरटेनमेन्टको न ज्ञानको, न मैले पैसा लिएको छु, न मेरो कुनै कस्ट छ त्यसमा, र न मेरो कुनै लाइबिलिटी छ है। सो मेरो कुनै पनि त्यसमा लाइबिलिटी पनि होइन। मैले हजुरहरूलाई राम्रो बाटो देखाइदिने हो। कहिलेकाहीँ मलाई नै कहिलेकाहीँ गुगल म्यापले पनि गलत बाटो देखाइदिन्छ नि होइन। भनेपछि दिपेन्द्र अग्रवालको पनि बाटो कहिलेकाहीँ गलत हुनसक्छ, तर 90% टाइम्स त राइट हुन्छ नि, त्यही काफी छ। हजुर
दाइ अनि एउटा कुरा के दाइ, अहिलेको अवस्थामा अब प्रत्येक लगभग फाइनेन्सको सेक्टरहरू कतिसम्म चाहिँ प्लस हुन सक्छन्, मार्केट फर्किने सम्भावना कस्तो छ, अथवा चाहिँ यहाँसम्म आइरहेको ढुकढुक भएर बढिरहेको मार्केट चाहिँ पहिलाको चाहिँ त्यो 3200 क्रस गर्छ कि गर्दैन, क्रस गरिहाल्यो भने कुन बेलासम्म गर्छ होला दाइ?
हजुर।
होला नि दाइ केही त।
बाफ्रे बाफ,
अनि चाहिँ तपाईँ 6 महिनासम्म त हुनुहुन्छ दाइ, 6 महिनासम्म त केही न केही त चेन्जेस त होला नि त मार्केटमा।
6 महिनासम्म 5000 पुगिहाल्छ मार्केट।
ढुक्क हो नि दाइ।
ढुक्क होइन, मैले मेरो आकलन भनेको हो, होइन। 6 महिनासम्म 5000 पुग्यो भने 8देखि 10,000 तपाईँको फाइनेन्स इन्डेक्स पुग्न सक्छ। र अहिले पनि कसैले पनि होइन तपाईँको यदि किनेर राख्छ र दोब्बर भएपछि आधी बेच्ने फर्मुला दिन्छ भने त्यसले धेरै राम्रो गर्छ।
मान sir, Bhuwan sir, Prince sir,
Hello दाइ, नमस्कार।
नमस्कार हजुर।
मसँग चाहिँ यो बिएफसी र आरएलएफएल छ क्या दाइ। यो बिएफसीलाई चाहिँ होल्ड गर्दाखेरि राम्रो कि अरू फाइनेन्सतिर सिफ्ट हुँदाखेरि सही होला दाइ?
म अब तपाईँलाई सिफ्ट हुन, म फाइनेन्सबाट अर्को फाइनेन्समा सिफ्ट हुनुहोस् भनेर भनेको छुइनँ। तपाईँले ध्यान दिएर सुन्नुभयो भने धेरै कुराको क्वेसनको आन्सर पाउनुहुन्छ। तर हजुर कन्सन्ट्रेसन लेभल यो टिकटकले कम्ती गरेको हो कि केले मलाई थाहा छैन, तर मैले धेरै कुराको आन्सर दिइसकेको हुन्छु कि। अब तपाईँले यो डाइरेक्ट जुन पोइन्टेड क्वेसन गर्दै हुनुहुन्छ त्यसको मैले जवाब गर्न चाहिनँ है।
भर्सक इस्युको नाम तोकेर नभनिदिनु भयो साथीहरूलाई राम्रो हुन्छ। अर्को सरलाई कुरा राख्नुहोस् त, सुशील सर।
देवेन्द्र सर नमस्कार। देवेन्द्र सर, यो एसजिआइसीको बारेमा अलिकति भनिदिनु न।
एसजिआइसी राम्रो स्क्रिप्ट छ, बोनस पनि आउँछ, राइट पनि आउँछ होइन। सो जसले होल्ड गर्छन् तिनीहरूलाई फाइदा हुन्छ।
हस्, thank you दाइ।
Thank you.
ल Vinay sir, Sushil sir, Dipsan sir.
Hello sir, नमस्ते।
नमस्ते हजुर।
सर, एसआइएफसी कस्तो होला सर?
एसएफसी राम्रो छ हजुर।
ए सर, अर्को एउटा कुरा सोधौँ भनेर, यो प्रभु केबलको आइपिओ रहेछ नि सर, यो यसमा के अरे प्रमोटर भर्दा कस्तो हुन्छ होला सर?
हेर्नुहोस्, अहिले आइपिओ को प्रमोटर भर्दा राम्रो हुन्छ कि हुँदैन त्यो कम्पनीको वित्तीय अवस्था हेरेर हुन्छ होइन।
हजुर।
आइपिओ होइन, तपाईँले जुन भर्दै हुन्छ
नै प्रमोटर भनेको आइपिओ भन्नु हो। हजुर हजुर।
त्यो प्रमोटर सेयर लिँदै हुनुहुन्छ भने त्यसको वित्तीय अवस्था हेर्नुहोस्, भोलि आइपिओ आउँछ कि आउँदैन। अहिले अलरेडी 300वटा कम्पनी तपाईँको आइपिओको पाइपलाइनमा छ भन्ने सुन्छु है। त्यसैले अहिले आइपिओ भर्नु मतलब प्रमोटर सेयर भर्नु पनि भयो भने तपाईँको त्यसको चान्स 2-3 वर्षपछि आउँछ, त्यसको 3 वर्ष राख्नुपर्छ।
हजुर हजुर।
सो म चाहिँ तपाईँलाई त्यो यस्ता मार्केट बाहिर आएको प्रमोटर सेयरहरू नभर्ने सुझाव दिन्छु तपाईँलाई।
ए त्यही त, इस्यु क्यापिटल पनि आज डिक्लेयर गरेछ अनि त छिटै आउँछ भन्ने प्रोसेसमा रहेछ है सर, अनि 125 रुपियाँको दरले।
ए हजुर, मेरा स्मार्ट डोर्स होइन तपाईँको आइपिओको प्रोसेसमा 8 महिना भइसक्यो हजुर, त्यो पाइपलाइनमै छ होइन, अहिलेसम्म पनि अगाडि बढेको छैन।
हजुर हजुर हजुर।
अब मेरो अर्को कम्पनी आउने बेला भइसक्यो स्मार्ट दाई होइन, अस्ति त्यसको प्रोग्राम लन्च गरेकै थियौँ।
हजुर हजुर हजुर। अँ त्यो त थाहा छ सर, हामी नै भिजिट गरेको थियौँ। त्यही त, अर्को नि एउटा ठ्याक्कै आज आए त्यहाँ अफिसमा गएको थियो अनि 125बाट 15 गतिको लास्ट डेट छ भनिरहनु भएको थियो कि, अनि कस्तो हुन्छ भनेर।
के भन्नुभयो? 125 15 के भन्नुभयो? अरू साथीहरू
दाइ हामी कतिजना लिन्छौँ अब?
दाजु
सबै लिन्छौँ।
भयो हजुर, पुग्यो पुग्यो
दाजु दाजु, मेरो प्रिय दाई, म फेरि आएँ होइन।
हजुर। रविजी
यहाँ धेरैचोटि रवि के अरे 6 महिना 6 महिना भन्ने सुनियो। यो 6 महिनावाला केस के हो त यार, त्यो नगर्नुहोस् क्या तपाईँले।
होइन, स्वतन्त्रताले बाँच्ने र स्वतन्त्रताले अरू देश जाने। म अरू जस्तो चोर त होइन नि कि नबोलिकन भाग्ने, बोलेर जाने।
दाइ सुन्नु न, म एकदम कर्णाली, म कर्णाली प्रदेशको सुर्खेत होइन, वीरेन्द्रनगर, हाम्रो कर्णाली प्रदेशको राजधानीबाट बोलिरहेको छु होइन। म एकदम तपाईँको त एकदम खुङ्खार फ्यान हो होइन।
हजुर
अब मेरो पृष्ठभूमि भन्दा म कुनै एउटा विकास ब्याङ्कको ब्रान्च म्यानेजरबाट मैले जागिर छोडेर म अब लगभग फलानु ढिसानो म टचरमा, अब भनौँ न ब्याङ्कमा कतिको लेभलको टचर हुन्छ। अब तपाईँ पनि धेरै ब्याङ्कको अब बोर्डमा बसेको मान्छे होइन। म त्यो छोडेर म सेयर मार्केटमा लाग्छु मात्र के तपाईँलाई देखेर दाइ।
हजुर,
फेरि मैले है, हामी पनि त अब एउटा हुन्छ नि, अब ठ्याक्क आइडल हुन्छ नि त होइन। मेरो आइडल त तपाईँ हो दाइ, हेर्नुहोस् होइन होइन।
धन्यवाद सर।
अब
तर मैले भन्न खोजेको देशमा बस्दा शान्ति सुरक्षा चाहियो कि चाहिँदैन?
हजुर
हामीले जब पनि सेयरको कारोबार गर्दा पहिला ट्याक्स तिरिन्छ अनि घरमा पैसा आउँछ नि, एडभान्स ट्याक्स तिर्छौँ नि हामी।
हो दाइ, हो दाइ, हो।
साथीहरू अरू साथीहरूलाई नलिनुहोस् है, मोड साथीहरूले अरू साथीहरूलाई नलिदिनुहोस् है प्लिज। अनि हामीले एडभान्स पैसा पहिला तिर्छौँ अनि मात्र पैसा हाम्रो खातामा आउँछ। त्यस्तो काम गर्दा त गाली खानु परिरहेछ। त्यस्तो हुँदा त मारवाडीहरू यहाँको रही खाने होइन, बाहिरबाट अप्रवासीहरू आएका छन् भनेर भन्छन्। भनेपछि यस्तो यहाँ आएर काम गर्न दिएका छौँ, यहाँ लुट्न दिएका छैनौँ, त्यस्ता कुराहरू भन्छन्। कुनै देशमा काम गर्नु लुट्नु होइन कि होइन।
होइन, ती जुन अब भनौँ न ती जुन फटा छन्, अब कुनै बेला ती फटाहरूको त्यो कुरा गरेर यताउता गरेर अब त्यो त्यतातिर तपाईँले त्यो नगर्नुहोस् होइन।
अनि
अब म एउटा ओभरअल रूपमा अब कर्णालीको प्रतिनिधित्व गरेर के भन्छु भन्दा तपाईँ हामीलाई चाहिने एउटा हुन्छ नि, अब तपाईँ हामीलाई चाहिने मान्छे हो क्या, एकदमै दाइ।
म तपाईँहरूसँग जिन्दगीभरि छु त, टिकटकमा छु, क्लब हाउसमा छु, म जुन देश गए पनि तपाईँहरू साथ हुन्छु, जुन देश गए पनि नेपालीहरू जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ तिनीहरूलाई हेल्प नै गर्छु होइन।
अब यस
यस्तो हजुर
नै सुन्नु दाइ, मैले त अघि मैले यहाँ खाना खान लाग्थ्यौँ हामी, तपाईँको हामीले हेरिरहेको हुन्छौँ कि, मैले बुढीलाई भने अनि दिपेन दाई त यसो यसो भन्नुहुन्छ यार, म त दिपेन दाईसितै जान्छु भनेर यहाँ झगडा परिरहेको छ क्या बुढाबुढीको, बुझ्नुभयो कि नै?
दुवैजना हिँड्नु होला नि, के फरक पर्छ?
म त तपाईँसित
मैले भन्नु नि, यहाँ कतिजनाले मलाई धम्काइसके साथीहरूले, त एक्लै जान पाउँदैनस् है, जुन देशमा जान्छस् हामीलाई पनि लग, हामी तैँसँग जान्छौँ भनेर भन्ने साथी।
म पनि हो दाइ फेरि है, कर्णाली प्रदेशबाट रवि ढकाल सम्झिनु होला, रवि ढकाल यति अगाडिदेखिको अहिले मात्र बोलेको छु म फेरि, कुरो बुझ्दैन म।
हजुर रविजी हजुर त यहाँको रही खाने हुनुहुन्छ, हामी पो अप्रवासी पर्यौँ, हामी हजुरहरू किन जानु पर्यो?
त्यो नभन्नु न दाइ।
मलाई अरू कुरामा गाली गरे मलाई चित्त दुख्दैन कि, अहिलेसम्म आएर मलाई म नेपाली हो भनेर मैले प्रुभ गर्नुपर्ने यो देशमा, लाजै लाग्नु भयो कि यो कुरा।
होइन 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 होइन, त्यो एकदम गलत हो दाइ। जति कुरा गरे पनि अरू डमी रूपमा सेयर मार्केट चलाइरह होलान्, अब खेलाडी खेलाडी भन्छन् दाइ, तपाईँ हुनुहुन्छ र फाइनेन्समा कुरो बुझ्नु होइन, तपाईँ हुनुहुन्छ र आश लाग्छ के, झर्र झर्छ नि, अस्ति बिहिबार पनि झर्र झऱ्यो, सर्र उक्लियो।
हजुर
जेएफएल छ नि दाइ, तपाईँले जुन खतरा माथि चढाउनु भयो नि, तपाईँले 82सम्म पुर्याउनु भएको थियो, कौन फेरि दुई चारवटा तोर्पेले 10-10 किताले झारे, सब याद छ कि दाइ। हेर्नु बाबा, दिपेन्द्र अग्रवाल हुनुहुन्छ र हामी पछि छौँ यस्तो मान्छे यो दाइ हेर्नु, यो देश कहिले बन्दैन, म रियल कुरा गर्छु दाइ, यो देश बन्दैन क्या
त्यो थाहा छ, त्यसैले त छोड्न गइरहेको छु। देश बन्दैन। आज आएर पनि यत्रो मिहिनेत गरेर फुच्चे थिएँ, कुन दिन नाम हुन्छ भनेर सोच्थेँ, अनि नाम गरेँ, अनि सोच्थेँ कुन दिन दाम हुन्छ, दाम पनि गरेँ।
देश
कुन दिन सोच्थेँ मलाई मान्छेहरूले माया गर्छ, माया गर्ने मान्छेहरू प्रशस्त पाएँ होइन। र अब आएर के भयो भने नामका साथमा धेरै कुरा अरू पनि आउँदो रहेछ भनेर थाहा भयो होइन। दामको साथमा अरू पनि धेरै कुरा आउँदो रहेछन् होइन, धेरै यस्ता बदमासहरू पछाडि लाग्दो रहेछ भनेर पनि थाहा भयो। सो अब पुग्यो कि अब झगडा गर्नु छैन, उमेर भयो, अब राम्ररी जीवन बिताउन चाहन्छु, राम्ररी आफ्नो जीवनलाई इन्जोय गर्न चाहन्छु। अब कति दिनसम्म यसरी स्ट्रगल गरेर बस्ने, कति मेहनत गर्ने भन्ने कुरा भयो कि हजुरहरू, अरू केही पनि होइन।
नै यस्तो हो दाइ। अब तपाईँ त त्यो भन्नुहुन्छ, अब यहाँ फेरि कस्तो छ भन्दा तपाईँको कारणले गर्दा यस्तो छ क्या, अब सेयर मार्केटमा त्यो अब अरू अरू सेक्टर होइन, फाइनेन्स चाहिँ तपाईँको कारणले गर्दा घटबड हुने स्थिति देखियो कि, किनभने अब फाइनेन्स के
अहिले चिन्ता नलिनुहोस् रविजी, 6 महिना छु म, 6 महिना छु।
6 महिना छुट नभन्नु न क्या, तपाईँले त्यो नभन्नुहोस् क्या, तपाईँको त अब 81 त्यो नभनिकन निर्णय गर्नुहोस् दाइ होइन। 6 महिना छु भन्नुहुन्छ नि, अब यहाँ फेरि 6 महिनामा फेरि यत्रा यहाँ फेरि छ नि त मान्छेहरू फेरि पुरा स्ट्राटेजी लगाएर त्यो के के गर्न सक्छ के। तपाईँ कुन देश जानु खोजिराख्नु भएको छ त्योमा म पनि यसो भिजा ट्राई गर्नु पर्ला।
गर्नु। हस् हजुर, हस् हस्
हस् दाइ, ल thank you दाइ, I love you है।
ल गुड नाइट।
दाइ अब मार्केट खुल्नलाई 12 घन्टा बाँकी रह्यो
12 घन्टा बाँकी छ, 12 होइन 11 घन्टा बाँकी, 12 घन्टा रहेछ साँच्चै।
होइन? 12 घन्टा ठ्याक्कै बाँकी रह्यो। अब के छ विचार? एउटा गेम हानिदिने हो?
ल लास्ट गेम एउटा हेरौँ अनि सुत्न जाउँ। ल
हजुर।